2076 चैत्र 5 गते नेपाल आइडलको छायाङ्कन हुँदासम्म पनि थाहा थिएन कोरोनाको असर यति छिटो नेपालले पनि भोग्नु पर्ला भनेर। अन्यत्र जस्तै हाम्रो देशमा पनि लकडाउन लागू हुने भयो। भिडभाड, भेटघाट, भेला, जम्मा केही हुन नपाइने भयो। उक्त मितिसम्मको टप 4 र वाइल्ड कार्ड एन्ट्रीका लागि आएका सबैजनालाई छायाङ्कन सकिन साथ रातारात घर पठाउनु पर्ने भयो, किनकि भोलिदेखि सडक एवं हवाई दुवै यातायात बन्द हुँदै थियो। वाइल्ड कार्डबाट को छनौट भयो घोषणा समेत गर्न पाइएन। नेपाल आइडलको प्रसारण टुङ्गोमा नपुग्दै रोकियो। रोकिनु हाम्रो मात्र नभई विश्वकै नियति बन्यो। संसारभरका आम मानिस सबैको दिनचर्या करिब करिब एउटै, घरभित्रै बस्ने, किनकि बाहिर विचरण गर्दै गरेको साक्षात मृत्यु सामु शक्तिशाली मुलुकहरू समेत लाचार थिए। तर यस्तो कहिलेसम्म, यो अनिश्चित थियो।
चैत्र महिनामै सकिनुपर्ने हाम्रो कार्यक्रम यो कोभिड-19 को कारणले गरेर हामीले रोक्नु पर्यो। हुन त हामीले मात्रै रोकेको कहाँ हो र, संसारै रोकेको अवस्थामा थियो।
एकदम अन्यलका साथ बन्द गर्नु पर्यो। भोलि के गर्ने, फिनाले कसरी गर्ने, पार्टिसिपेन्टहरूको अब के हुन्छ?
यता प्रतिस्पर्धीहरू पनि अन्यलमा परे। ग्रान्ड फिनालेतर्फ अग्रसर हुँदै गर्दा चटक्क सबै छोडेर घर फर्कनुपर्ने बाध्यता आइलागेको थियो।
विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को कारणले संसारभरि नै लकडाउन भएको थियो। त्यही लकडाउनले गर्दा हाम्रो नेपाल आइडललाई पनि इफेक्ट गर्यो। थोरै थोरै समयको लागि भए पनि पोस्टपोन्ड भयो। त्यसपछि त्यो लकडाउनको बिचमा मेरो सानो अपरेसन पनि भयो एपेन्डिक्सको। मलाई खासै लकडाउन जस्तो फिल चाहिँ भएन, किनभने अलमोस्ट 2.5 विक्स जति चाहिँ म बेड रेस्टमै थिएँ अपरेसनपछि। अनि त्यसपछिको दिनहरू चाहिँ मैले मेरो लिरिक्सहरू, मेरो सङ्ग्सहरूमा वर्कआउट गर्ने टाइम पाएँ। यसरी नै मैले मेरो लकडाउनको सदुपयोग गरेँ।
हाम्रो नेपाल आइडलको सुट हुँदा हुँदै चाहिँ कोभिड-19ले अब सबैतिर ग्रस्त बनायो अनि हाम्रो सुट पनि सर्यो हैन। अनि अब त्यो बिचमा चाहिँ एक दुईवटा प्रोजेक्टहरू गरेँ अनि आफ्नै गीतको लागि अलिअलि वर्कआउटहरू गरेँ। अहिले चाहिँ फेरि सुट हुन लागेको छ अनि एकदमै खुसी छु फेरि रिटर्न ब्याक आउनु पाएकोमा चाहिँ।
त्यो लकडाउनको टाइममा चाहिँ मैले धेरै कुराहरू गर्नु पाएँ, मैले सिक्नु पाएँ। म म्युजिकको कुरा गर्ने हो भने चाहिँ मैले घरमै सेल्फ प्र्याक्टिसहरू एकदम धेरै गरेँ है। आज ठिक 4 महिनापछि चाहिँ हाम्रो प्रोग्राम फेरि रिस्टार्ट हुँदैछ। पहिलाको जस्तै माया गरिदिनुहुन्छ, मैले जुन पहिला माया र साथ पाएको थिएँ यहाँहरूको, त्यस्तै नै माया र साथ फेरि पनि हजुरहरूले गर्नुहुन्छ भन्ने मेरो पूर्ण विश्वास छ।
मलाई माया गर्नुभएको र साथ दिनुभएको साटो मैले हजुरहरूलाई यो बिचमा केही मिठा मिठा कोसेलीहरू रेकर्डिङ गरेर सुनाएको थिएँ। अब फेरि हाम्रो नेपाल आइडल फेरि कन्टिन्यू हुँदैछ, त्यसको लागि फेरि मलाई त्यसै साथ दिनुहुन्छ, माया गर्नुहुन्छ भन्ने आशा राखेको छु। Thank you so much.
Nepal Idol टिमले गभर्मेन्टको गाइडलाइन्सलाई फलो गर्दै, सोसल डिस्टेन्सिङलाई मेन्टेन गर्दै जुन हाम्रो यो नेपाल आइडलको एपिसोड जुन छ, बाँकीको एपिसोडहरू हामीले सकाउने निर्णय गरेका छौँ।
हाम्रो जिन्दगीमा जस्तो सुकै समस्या आए पनि जिन्दगी त निरन्तर चलि नै रहन्छ। त्यसकारणले तपाईँहरूले एकदम प्रतीक्षा गर्नुभएको कार्यक्रम हाम्रो नेपाल आइडल हामी सुरु गर्नेछौँ।
नमस्ते। अब यस्तै चल्नेछ अभिवादनको तरिका, चाहे नेपाल होस् वा अरू कहीँ। हग अनि ह्यान्डसेक भइसके इतिहासका कुरा, अब नमस्ते नै ठिक अनि नमस्ते नै सही। पहिला मेरा यस्ता साहित्यिक बाणीहरू प्रस्फुटित हुँदा साथ तालीका पर्राहरू छुट्थे। अब न लाइभ दर्शक नै छन् न साथमा मेरो को-होस्ट। तर चिन्ता छैन, यहाँ स्टुडियोमा दर्शक नभए पनि नेपाल आइडलका लागि ताली बजाउने लाखौँ लाख दर्शक टिभी स्क्रिनको पारीतिर अवश्य पनि हुनुहुन्छ। त्यस्तै अमेरिकामा माम्पी पनि छिन् मेरो लागि ताली बजाउने, होइन त माम्पी?
हाई आसिफ, तिम्रो लागि सधैँ ताली नै ताली। वेल, अहिलेको परिस्थिति हामी सबैलाई थाहा नै छ र त्यही परिस्थितिवश म ग्रान्ड फिनालेसम्म त्यहाँ सँगै हुन सकिनँ, तर पनि मेरो मन भने त्यहीँ बसेको छ। र साथसाथै यो ताली तिम्रो लागि मात्र होइन आसिफ, हाम्रा होनहार प्रतिस्पर्धीहरूका लागि, हाम्रा महारथी जजेसका लागि अनि नेपाल आइडल पुरा परिवारको लागि अनि नेपाल आइडल सिजन 3 लाई यति धेरै माया गरेर हामीलाई हेर्नुहुने हाम्रा दर्शकका लागि ताली।
बिचरा माम्पी, कोभिडले हामीलाई आइडलको स्टेजबाट आआफ्नो घरसम्म मात्र हुत्याएको थियो, मतलब काठमाडौँमै, देशभित्रै, जहाँबाट चाहेको बेला सजिलै फिर्ता आउन सकियोस्। तर माम्पीलाई यसरी हुत्यायो कि अमेरिकाबाट आएको अमेरिकै फिर्ता पुर्याइदियो। मेरो कानमा कता कता हाँसे जस्तो लागिरहेको छ, तर I don't know. अब त चाहेर पनि सजिलै फिर्ता आउने अवस्था छैन, प्लेन उडे पो। सोसल त सोसल, यहाँ माम्पीसँग त कन्टिनेन्टल डिस्टेन्सिङ नै भइसक्यो। Don't worry Mampi, हामी ग्रान्ड फिनालेसम्म तिमीसँग यसरी नै जोडिरहनेछौँ। And we love you.
Thank you very much. धेरै धेरै शुभकामना सबैलाई। अनि अर्को कुरा, I really miss you guys. I'll see you soon. Thank you.
Social डिस्टेन्सिङकै असर मनेन्द्र अनि उसको टोली दुई फ्याँकमा बाँडिएको छ, हेर्नुहोस्। तपाईँहरू पनि हाँसिराख्नु भयो होला, मास्क लगाइराख्नु भएको छ, थाहा पाएको छैन, हात हल्लाउनु हाँसिरह्यो भने। नाइस। अब कन्टेस्टेन्ट बोलाउने पालो, आउनुहोस्। अब स्वागत गरौँ हाम्रा टप 4लाई। आउँदैछन् बर्दियाका होनहार प्रवीण बेडवाल, जसले स्वरको जादु चलाए सहर सहर। अब आउँदैछन् पोखराका नेसन पुन मगर, जसको प्रस्तुतिमा आउँछ सबैलाई मजा र गर्छन् उसैको हाई हाई। आउँदैछिन् मोरङकी सज्जा चौलागाई। र अब आउँदैछन् चितवनका शान केभिन ग्लान तामाङ। प्लिज डिस्टेन्स मेन्टेन गर्दै बस्नुहोला। अब आउनुहोस्, स्वागत गरौँ हाम्रा तीन महारथीहरूलाई। By the way new sir, तपाईँ फरक फरक देखिराख्नु भएको छ अलिकति, तपाईँ वेट पनि तपाईँको घट्या घट्या हो कि जस्तो, एकदम फिट एन्ड फाइन, के हो?
ठिक भन्यो आसिफ, अस्ति लकडाउनमा चाहिँ नि खास घरमा बसेर एकदम मोटा, धेरै मोटा छु म होइन।
हजुर,
त्यसबाट लकडाउनबाटै म मोटा भने लकडाउनमै चाहिँ म चाहिँ अब दुब्लाउँछु भएर चाहिँ अलिक फास्टिङ गरिरहेको छु मैले अहिले।
कालीजीमा पनि केही केही परिवर्तन देखे हो कि जस्तो लागिरहेछ पुरा।
मैले त साउनको व्रत लिएको।
त तपाईँले त एकदम हाइकिङ गरेर, एकदम वकिङ गरेर आफूलाई एकदम मेन्टेन गर्नुभएको छ। रमाइलो गर्नुभयो तपाईँले लकडाउन एकदम हिँडी हिँडी आफ्नो घर एरियामा, होइन?
म प्राय लकडाउन चाहिँ धेरै जसो टाइम चाहिँ मेरो हिँडेरै बस्यो, बित्यो।
इन्दिरा, तपाईँ त मेरो लागि सधैँ उस्तै।
हजुर,
लकडाउनको घर बसाइले केही टुङ्गो लाग्यो तपाईँको?
के टुङ्गो, कस्तो टुङ्गो?
होइन, लागेन भने? कहिले भुइँचालो, कहिले कोरोना, जिन्दगीले परीक्षा लिएको लियै छ, अब के को पर्खाइ भने? कहिले आउँछ भोज खाने दिन?
आउला, छिटै आउला। तर यो कस्तो भयो भने कोरोनाकै टाइममा आयो भने चाहिँ धेरैलाई बोलाउनु मिल्दैन।
त्यो गेस्ट लिस्टमा तपाईँ नपर्न पनि सक्नुहुन्छ, त्यही भएर।
अनि यसलाई तपाईँले अपर्च्युनिटीको रूपमा पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, कसैलाई बोलाउनु पर्दैन, पैसा खर्च हुँदैन, एक सादा जीवन उच्च विचार टाइपको सम्पन्न हुन्छ।
हजुर, त्यस्तो होइन, एकदमै रमाइलो हल्ला गरेर नाचगान गरेर एकदम रमाइलो गर्नुपर्छ।
केटा हो, एकचोटिको लागि प्र्याक्टिस बाजा बजाउँ त उहाँको बेलामा बजाउने कसरी भनेर प्लिज।
भयो भयो भयो, नाइ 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 नाइ, मलाई त अहिले नै रुला रुला जस्तो भयो यो त साँच्चै कस्तो।
यो फिलिङ्समा पीडा पनि छ, मजा पनि छ, रमाइलो भइरहेछ मलाई स्टेजमा हेर्नुहोस्,
त्यसै त म मान्छे यति रुन्छु है, यो म्युजिकले कस्तो भयो मलाई त।
मजा आयो। ठिक छ,
ठिक छ, त्यसो भए तपाईँ गेस्ट लिस्टमा हुनुहुन्छ। हस्, thank you.
धन्यवाद त्यसको लागि। र साथसाथै हाम्रो वाद्यवादक तपाईँहरू पनि हुनुहुन्छ है, सबैजना छौँ।
सबै छौँ हामी।
एनिवे, अब एकछिन पालो रिक्यापको। वाइल्ड कार्ड इन्ट्रीका लागि प्रतिस्पर्धामा थिइन् झापाकी कमाल रचना रिमाल।
किन बढ्दैछ ढुक ढुक्की मुटुको, किन झझल्को झल झली आँखामा।
वाइल्ड कार्ड प्रतिस्पर्धामा भाग्य आजमाउने दोस्रो आकांक्षी थिइन् पोखराकी ममता गुरुङ।
मखमली चोलो चाहिँदैन, रेशमको साडी चाहिँदैन, हे नखैमा फुले।
वाइल्ड कार्ड इन्ट्रीकै लागि प्रतिस्पर्धा गरेकी थिइन् हेटौडाकी मिङमा लामा।
तिम्रो नशालु हेराइले मनमा कता कता चोट।
वाइल्ड कार्ड दौडका अर्का खेलाडी थिए किकुभु अर्थात् किरण कुमार भुजेल।
हे कालो टोपी भदगाउँले मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टलल टल्केको।
वाइल्ड कार्डको अन्तिम प्रतिस्पर्धी थिइन् काठमाडौँकी मेघा श्रेष्ठ।
गाउँथरी चिरबिर गर्दैन, भने त्यो होइन गौथली, कोइली कुहु गर्दैन, हे त्यो होइन कोइली।
लकडाउन अगाडि यही बिन्दुमा गएर नेपाल आइडल रोकिएको थियो। वाइल्ड कार्डबाट नेपाल आइडलमा कसको पुनः प्रवेश भयो? परिणाम हाम्रो हातमा आइसकेको थियो, तर घोषणा गर्न पाइएको थिएन। आज ठिक 139 दिनपछि, I repeat, आज ठिक 139 दिनपछि त्यो अवसर आएको छ। कसले पाउने भयो त वाइल्ड कार्डबाट प्रवेश? घोषणा गर्नेछौँ, तर त्यसअघि एकैछिन पालो ब्रेकलाई खास बनाउने। It's time for a Coca Cola break.
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो।
घरमा साथ कोकसँग खास।
Welcome back. यो हो Coca Cola presents Nepal Idol Season 3, powered by NIC Asia and Dish Home. लागौँ वाइल्ड कार्ड एन्ट्रीको परिणामतर्फ। सो न्यू सर, वाइल्ड कार्डबाट नेपाल आइडलको यो मञ्चमा जोडिन को आउँदैछ प्लिज?
किरण कुमार भुजेल आउँदैछ।
किरण कुमार भुजेल आउनुहोस्। तपाईँको लागि हिमालयको तर्फबाट यो गिफ्ट ह्याम्पर, सेनिटाइजर लगाइदिनुहोस्। तपाईँको अनुहार देखेन, नभए तपाईँ पनि कलाकार हो, कलाकार।
ठिक हो कुरा त। बधाई छ Kiran,
Congratulation Kiran, and distance maintain गर्दै तपाईँ आफ्नो स्थानमा जान सक्नुहुन्छ।
congratulations.
139 दिनको स्थगनपछि आरम्भ भएको नेपाल आइडलमा केही धमाका त हुनै पर्यो, होइन त? राइट?
Of course हुनै पर्यो।
यस, पहिलो धमाका ग्रुप सङको।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य। हिमाल झैँ अटल यो, झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो। हिमाल झैँ अटल यो, झुकेन यो कहिले, लग्दैन यो कहिले, जङ्गी निशान हाम्रो।
यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारेन सान हाम्रो।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छन्, तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छन्, तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। गाई सरी छन् साधु जो जो यहाँ जगतमा, सबको शरण बलियो जङ्गी निशान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य।
वाह, it's a respect performance guys. 139 दिनपछि यो देख्न पाइरहेछ।
खासमा चाहिँ हामी धेरै पछाडि फेरि यो माहौल भेटाएको छौँ हामीले, फेरि धेरै पछाडि हामीमा त्यही इनर्जी फिर्ता भएको छ। किरण, धेरै धेरै बधाई, शुभकामना, अनि तपाईँलाई स्वागत पनि छ नेपाल आइडलमा फेरि, अनि सबैजनालाई फेरि फेरि welcome back. फेरि एकपल्ट आज यो मञ्चमा चाहिँ सबैजनाले आफ्नो बेस्ट जमाउनुहुन्छ होला भन्ने आशा राखेको छु हामीहरूले। सबैजनालाई गुड लक अनि यो पर्फर्मेन्सको लागि thank you so much.
Very uplifting performance साँच्चै। Thank God फेरि हामी ब्याक टु नर्मल हुँदैछौँ, एउटा त्यो उद्देश्य फेरि फर्किँदैछ। म कस्तो इमोसनल भयो, मलाई अलिकति गुजबम्स पनि आयो है। अनि किरणले ठ्याक्क सुरु गर्यो, ओके किरण is back पनि भयो। Thank you so much. यस्तो एउटा एउटा सेलले इन्जोय गर्यो यो पर्फर्मेन्स र हाम्रो ब्यान्डलाई पनि thank you very much. Hari lead was fantastic, एकदम मजा आयो। I think हाम्रो अडियन्स पनि कुरिरहनु भएको थियो होला, यो एकदम फ्रस्ट्रेटेड थियौँ हामी, त्रसित पनि थियौँ यो समयमा। 139 दिन कटिसकेको रहेछ। सो सबै कुरा I think यो हाम्रो नेपाल आइडलको जुन चाम थियो त्यो पनि अझ झन् बढी हुनेछ। सबैजनालाई गीत सङ्गीतको खाँचो पनि छ। म यहाँ बसेर सुन्दाखेरि मलाई फिल भयो म्युजिक भनेको के हो भनेर। So thank you guys, thank you very much. एकदम मजा आयो, एकदम राम्रो पर्फर्मेन्स।
यो अहिले भर्खरको हाम्रो रेस्पेक्ट भनेको चाहिँ नि विशेष गरेर चाहिँ यो गीतको लागि पनि हो, जसले यो गीतलाई रचे होइन, जसले यो गीत सम्पूर्ण नेपालीलाई मनपर्ने बनाइदिनु भयो होइन। अनि तिमीहरूले पनि त्यत्तिकै न्याय गरेर यो गीत गायो होइन। अनि यो स्टेजलाई पनि हो जसलाई हामीले एकदमै मिस गरिरहेको थियौँ होइन, यो रेस्पेक्ट सबै त्यसको लागि पनि हो। अनि किरण welcome back है।
ओके, तपाईँहरू आफ्नो आफ्नो स्थानमा जान सक्नुहुन्छ। Thank you very much. अब पहिलो एकल प्रस्तुतिका लागि आउँदैछन् वाइल्ड कार्ड विजेता किरण कुमार भुजेल।
के भन्ने हाम्रो समय, दस मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हे हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हे के भन्ने हाम्रो समय, दस मोहर महिनाको कमाइ, हाम्रो युगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हे हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। धाराको पानी कान्छी नानी बोकेको कमरमा, भुलेको छैन त्यो मिठो पानी अझै यो उमेरमा। हे धाराको पानी कान्छी नानी बोकेको कमरमा, भुलेको छैन त्यो मिठो पानी अझै यो उमेरमा। आहा, साह्रै मिठो कुरा सम्झायो हौ साइला। अहिले त थरी थरीका चिसो, थरी थरीका कोला, खै कहाँ गयो धारा, कहाँ गयो खोला। यो बोतलको पानी न त पुरा आँत नै भिज्ने, न त तिर्खै मेट्ने, कठैबाट। अब अहिले चिसो खोला कहाँ गयो धारा खोला, भएन पुरा आँत भिज्ने हो, रहेन स्वाद तिर्खा मेट्ने हो, भएन पुरा आँत भिज्ने, रहेन स्वाद तिर्खा मेट्ने। ल है नाच्यो, आहा स्याबास च्याङ्बा स्याबास। ढुङ्गाको धारा धारामा देउता देउताकै संसार, डाँडा र काँडा हरियो वन देउराली पुजेर। हे ढुङ्गाको धारा धारामा देउता देउताकै संसार, डाँडा र काँडा हरियो वन देउराली पुजेर। खै अब त देउता पनि बेच्छन्, वन जङ्गल पनि बेच्छन्, अनि देउराली पनि बेच्छन्। यही पाराले त मान्छेले मान्छेलाई पनि बेच्छन् क्या अरे। बेच्छन् मात्रै साइला, बेचिसके हौ बेचिसके। हरे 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 हरे। धर्म कर्म गोजीमा राखी देउता बेच्छन् पैसाकै लागि, पैसाकै लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो। ए पैसाकै लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो। हे के भन्ने हाम्रो समय, दस मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हे हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हे हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हे हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हे।
Thank you.
139 दिनपछि यो मञ्चमा फेरि त्यही एनर्जी। यो प्रस्तुतिको लागि इन्दिरा तपाईँबाटै सुरु गरौँ।
दुईजनाको गीत तपाईँ एक्लैले गाइरहनु भएको छ, त्यसमाथि पनि अब यो गीतको नेचर भनौँ एकदमै एनर्जी पनि चाहियो, ब्राइट सिङ्गिङ चाहियो, दबाएर गाउनु मिलेन, पुरै खुलेर त्यो फ्रम the diaphragm भन्छ नि हाम्रो सिङ्गरहरूको ल्याङ्ग्वेजमा, त्यो गर्नु पर्यो। अनि you were moving around, dialogues पनि थियो, I felt अलिकति ब्रिदिङ चाहिँ गाह्रो भयो। तर तपाईँको बेस्ट पार्ट भनेकै किरण, तपाईँको सिङ्गिङमै लाइफ छ कि, एकदमै एकदम जीवन्त फिल हुन्छ कि। Wonderful performance, I really love it.
Thank you, thank you ma'am.
Thank you.
Kaliji,
किरणलाई हेर्दा कस्तो लाग्छ भने नि, किरण एकदम बुढोमा जन्मेर अब तरुण हुँदै आएको जस्तो लाग्छ क्या। किरण कहिले कहिलेको गीत गाउनुहुन्छ अनि त्यहाँबाट हामीभन्दा पनि पुरानो गीतहरू अझ नयाँ बनाएर गाउनुहुन्छ है तपाईँले। तपाईँको त्यो विशेषता एकदमै राम्रो छ, त्यसले तपाईँलाई एकदमै फरक देखाइरहेको छ यो मञ्चमा। मेरो घरको मेरो आफ्नो प्यारेन्ट पनि तपाईँको फ्यान, किनभने उहाँको टाइमको गीत, उहाँको टाइपको गीत पनि तपाईँ गाइदिनुहुन्छ र मलाई मनपर्ने गीत पनि तपाईँ गाइदिनुहुन्छ होइन। अब अर्को अर्को एपिसोडमा अझ नयाँ नयाँ हुँदै जानुहोस्। धेरै धेरै शुभकामना तपाईँलाई।
Thank you sir, thank you.
New sir.
Kiran, तिमीलाई देखेपछि नेपाली एउटा फिल्मी जगतले भनौँ न पर्फेक्ट एउटा प्लेब्याक सिङ्गर पाए जस्तो मैले महसुस गरिरहेको छु अहिले चाहिँ नि।
हजुर सर। Thank you sir.
मलाई जहाँसम्म लाग्छ तिमीले यहाँबाट निस्केपछि पनि गीतहरूको रेकर्ड गरेर होला, तिमीले गरिरहेको छौ?
रेकर्ड मात्र होइन, किरण त अहिले ट्रेन्डिङमा छन् पुरै एकदम हो।
हो र?
लजाउँछ भने अहिलेसम्म।
ल किरण, बधाई छ तिमीलाई है त।
Thank you sir.
किरण, तपाईँ अब यो मञ्चसँग फेरि आबद्ध भइसक्नु भएको छ, तपाईँलाई हामीले यो मञ्चमा देख्न पायौँ, खुसीको कुरा हो। सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने भएकोले म नजिक आउन सक्दिनँ, त्यसैले आफ्नो जुङ्गा आफै माथि गरिदिनुहोस् न प्लिज, गर्नुहोस्। राइट, ओ दामी, यो हो नि त तरिका। ताली बजाइदिनुहोस् किरणको जुङ्गाको लागि।
Thank you, thank you so much.
Thank you. Now it's time for a Coca-Cola break, किनकि कोकसँग हुन्छ जे पनि खास।
तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ।
केही चोटहरू मनमा छन्, भावनाहरू चाहेरै पनि ती शब्दहरू खोजिरहे।
घरमा साथ कोकसँग खास।
Coca-Cola presents Nepal Idol Season 3 powered by NIC Asia and Dish Home मा फेरि पनि स्वागत। अब आउँदैछन् प्रवीण बेडवाल, आउनुहोस्।
निरस सरे ग म प द नि प म प सा नि प ग म रे नि रे ध नि प सा। तिमीलाई म के भनौँ, तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के भनौँ तिमीलाई म के भनौँ। फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा, फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा, यो मनलाई कसरी सम्हालुमा नपी बेहोस बेहोस भएमा। कहिले नछुट्ने नशा भनौँ कि फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई मन कि मायालु भनौँ तिमीलाई म के भनौँ। केही झुके झुकेका नजर, केही बोल्न खोज्दा काँपेका अधर, केही झुके झुकेका नजर, केही बोल्न खोज्दा काँपेका अधर, दुई आँखाका गहिरा ताल बिच नसकी तर्न डुबे डुबेमा। कहिले नमेट्ने तृष्णा भनौँ कि फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दियो तिमीलाई मन कि मायालु भनौँ तिमीलाई म के भनौँ।
That's a respect performance.
तिमीलाई म के भनौँ,
यस्तो लाग्छ 139 दिनको कठिन समयलाई शक्तिमा परिवर्तन गरे हाम्रा प्रवीण बेडवालले। एकपटक जोरदार ताली प्रवीणका लागि।
फुल भनौँ कि
यो कार्यक्रम चलाइराख्दाखेरि कार्यक्रम हेर्ने मौका पाएको थिइनँ, तर यो लकडाउनभरि चाहिँ पटक पटक रिपिट गरी गरी हेरेँ। त्यसपछि के थाहा पाएँ भने प्रवीण कति ठुलो अनि बहुमूल्य हिरा रहेछ नेपाल आइडलको भनेर। अब जजहरूको कमेन्ट सुनौँ प्लिज।
एकदम थ्याङ्कफुल छौँ हामी है। जति जति एपिसोड बढ्दैछ तपाईँ झन् त्यति त्यति राम्रो हुँदै जानु भएको छ। अनि यो लकडाउनको समयमा फोन कन्भर्सेसन धेरै हुन्थ्यो र मलाई लगभग सबैले सोध्ने अनि नेपाल आइडल के हुँदैछ भनेर जसले पनि सोध्नुहुन्छ है अभियसली होइन, तपाईँको कुरा पनि आउँछ कि कन्भर्सेसनमा। एकजना अर्को टेलिभिजनको एउटा राम्रो पोस्टको व्यक्तित्वले के भन्नुभयो भने मैले धेरै कलाकारहरू सुने, तर प्रवीण बेडुवाल जस्तो चाहिँ मैले यस्तो युवा यति राम्रो गाउने, म एकदम फ्यान हो उहाँको भनेर अति नै तपाईँको प्रशंसा गर्दै हुनुहुन्थ्यो। अनि मैले पनि भने सायद मेरो लाइफ टाइममा एउटा युवा तपाईँ जस्तो राम्रो गाउने सायद मैले पनि भेट्दिनँ होला।
Thank you.
एउटा ओरिजिनल सिङ्गर हुन्छ अनि त्यस पछाडि कभर भर्जन हुन्छ, तर प्रवीणको केसमा ओरिजिनल सिङ्गर हुन्छ अनि त्यस पछाडि प्रवीणको आफ्नो भर्जन हुन्छ। So you are that special. तपाईँले जुन पनि गीत गाउनुहुन्छ त्यसलाई यति राम्रो बनाइदिनुहुन्छ। हामीले खोजेको यही नै हो। Thank you Praveen.
प्रवीणको गीत सुनेर इन्दिरा मन्त्रमुग्ध, इन्दिराको कुरा सुनेर प्रवीण मन्त्रमुग्ध। अब न्यु सर तपाईँको पनि
यो गीत धेरै सुनेको गीत, दीपक जङ्गमजीले आफै लेख्नुभएको र सङ्गीत गर्नुभएको, नानगोपाल दाईले गाउनुभएको यो गीत यो रिलिज भएदेखि नै हामीले पनि धेरै पटक सुनेर धेरै पटक गाएको गीत हो यो। अनि मैले अरू मेरो कन्टेम्पोरेरी सिङ्गरहरूले पनि धेरै गाएको सुने यो गीत। सबैले कसरी गायो भने नारायण दाईले जसरी गाउनुभयो त्यसरी नै गाउनुभयो। तर प्रवीण तिमी मात्र मैले यस्तो मान्छे देखेँ कि जो यो गीतलाई चाहिँ नि प्रवीण बेडवालले जस्तो गाइरहेछौ कि। आज चाहिँ नि फेरि यो एकदम नयाँ गीत सुनिरहेको जस्तो मलाई चाहिँ महसुस भयो।
Thank you sir.
तिम्रो साङ्गीतिक करियरलाई चाहिँ नि कसैले पनि अब छेक्न सक्दैन जस्तो लाग्छ मलाई।
Thank you so much sir.
Kaliji,
जस्तो अरूहरूले गीत गाइराख्दाखेरि चाहिँ एउटा ओरिजिनल सिङ्गरको फिल हुन्छ नि, आफ्नो कुराहरू गर्दाखेरि कहिलेकाहीँ त्यो कुराहरू मर्छ कि भनेर डर लाग्छ। तर प्रवीणको केसमा चाहिँ प्रवीणले चाहिँ त्यो चिजहरूलाई जस्ताको तस्तै राखिकन आफ्नो कुराहरू एड गर्न सक्छ। भनेको मतलब हरेक गीतमा उसको आफ्नो एउटा इमेजिनेसन छ होइन। त्यो कुरा चाहिँ एकदमै राम्रो सिङ्गरको लागि, एउटा क्रिएटिभ सिङ्गर हो तपाईँ। आज चाहिँ सबभन्दा रमाइलो कुरा के भइरहेको थियो भने जब प्रवीणले गाइरहनु भएको थियो म प्रवीणलाई हेरिरहेको थिइनँ, किनभने प्रवीणमा यति कन्फिडेन्ट छु कि प्रवीणले गाउँदाखेरि आँखा चिम्लेर सुन्न मन लाग्छ। तर यसो हेरेको हाम्रो मेरो आँखा चाहिँ हाम्रो भिपी यति फिल्डमा डुबेर बजाइराख्नु भएको थियो, जो जो बजाइराख्नु भएको थियो तपाईँको गीतमा तपाईँले सबैलाई ऊर्जा दिइराख्नु भएको थियो। त्यो एकदमै राम्रो पार्ट हो तपाईँको। अनि thank you musician साथीहरू सबैजना, जुन एउटा आनन्द महसुस गऱ्यौँ यो गीत सुन्दाखेरि, यो सबै तपाईँहरूको कारणले गर्दा भएको हो। Thank you so much.
Thank you sir.
Yes please जानुहोस्, नआत्तिनुहोस्, गइहाल्नुहोस्। पालो अर्को प्रतिस्पर्धीको र उहाँ हुनुहुन्छ केभिन ग्रान तामाङ। आउनुहोस्।
सायद शब्दले नै शब्दको खोजी गर्छ, शब्दले नै शब्दलाई बनाउँछ, शब्दले नै शब्दलाई बिथोल्छ। शब्दले कति निदहरू दिन्छ, कति निदहरू बिथोल्छ। सायद यही शब्दले नै संसारमा राज गर्छ। तिम्रो मेरो बीचमा पनि त्यही शब्द आयो। शब्दले नै शब्द ल्यायो, स्तब्ध बनायो। सायद शब्दले नै आजसम्म तडपिँदैछु। सायद शब्द नभएको भए।
केही चोटहरू मनमा छन्, भावनाहरू चाहेरै पनि ती शब्दहरू खोजिरहे अन्धकारमा रुमलिएमा। फेरि कुनै भविष्यहरूको बिचमा अनि भिडमा पनि म खोजिरहे तिम्रो पहिलो शब्द बाँड्दा बाँड्दै धेरैलाई नै आँसु मेरा सुकिसके, तिमीले जस्तै धेरैले नै यहाँ मलाई थुकिसके। अफसोस मेरी मायालु, तिमीले चिन्न मलाई धेरै ढिलो गर्यौ। कथाहरू यहाँ बेथा भए, विश्वासहरू यहाँ धोका भए। तिमी सम्झ यो त एउटा नाटक थियो, कथा अधुरोमै पर्दा खस्यो। अफसोस मेरी मायालु, तिमीले चिन्न मलाई धेरै ढिलो गर्यौ।
And that's a respect performance. Kevin, welcome back. So Kaliji, केभिनको यो प्रस्तुतिको बारेमा भनिदिइहाल्नुहोस्।
केभिन, धेरै पछाडि तपाईँको आवाज सुनेर फेरि रमाइलो लाग्यो।
धन्यवाद सर।
तपाईँमा एकदम निखार पनि आएछ र तपाईँहरूले एकदम राम्रो मौका पनि पाउनुभएछ यो लकडाउनले, त्यस्तो लाग्यो अहिले सबैजना प्रतिस्पर्धीहरूलाई सुन्दाखेरि। अनि गायन भनेको खत्रै गाउनुपर्छ अथवा खत्रै घुमाउनुपर्छ पनि होइन, तर गीतले जे मागेको हो अथवा जुन कुरा एक्सप्रेस गर्न खोजेको हो त्यो कुरा राम्रोसँग एक्सप्रेस गर्न सक्यो भने बस त्यति भए पुग्यो। तर केभिनलाई यो कुरा एकदम राम्रोसँग थाहा छ जस्तो लाग्छ मलाई। जुनसुकै गीत गाउँदाखेरि पनि उसले गीतले जे कम्युनिकेट गर्नुपर्ने हो त्यो कुरालाई डेलिभर गरेरै छाड्ने ट्राई गर्छ।
Thank you sir.
तब गीतमा डुब्नुहुन्छ। अनि thank you musician.
Indira,
केभिनले चाहिँ मलाई चिन्नमा कि मेरी माया भुल गर्यो भनिरहेको थियो, तर thank God हामीले चाहिँ त्यो गल्ती गराएर हिँडेको रहेछौँ अडिसनबाटै। So you are a treasure. कति मिस भइरहेको रहेछ यो भेराइटी अफ जुन हाम्रो सिङ्गरहरू छौँ, जुन यो हाम्रो नेपाल आइडलले खोजेर ल्याएको छ फरक फरक विधामा 101 होनहार गायक गायिकाहरू, सबैको आफ्नो स्पेसालिटी छ, सबैको आफ्नो फलोवर्सहरू छ र एकै दिनमा विदिन कपल अफ आवर्स यति धेरै भेराइटी अफ म्युजिक सुन्न पाइन्छ। Thank you very much Kevin. एकदम सरियल फिल भइरहेको थियो मलाई, एकदम लस्ट त्यो एउटा मोमेन्टमा हराइरहेको थिएँ। जुन शब्दकै कुरा गर्नुभयो, तपाईँको शब्दलाई मैले पनि फिल गरिरहेको थिएँ। भेरी ब्युटिफुल, यस्तो मिठो गाउनुभयो केभिन। तपाईँको पावर नै यही हो, यो जनर, यो फिल, तपाईँको आफ्नो स्टाइल, तपाईँको आफ्नो नेचर, हाई पार्टमा खुलेर जानुहुन्छ, सफ्टली शब्दहरू लिनुपर्ने सफ्टली लिनुहुन्छ, फेड इन फेड आउट सबै, you know all the techniques. So beautiful, wonderful performance.
Thank you. Thank you so much ma'am. Thank you.
New sir,
मलाई पनि तिमीले एकदम राम्रो गीत तिमीले चाहिँ नि सुन्ने मौका पाएँ। अनि यसको कम्पोजरलाई पनि मेरो एकदमै धन्यवाद भन्छु म। धेरै दिनको लकडाउनपछि यो प्रोग्राममा अचानक यस्तो आउँदाखेरि के बोलौँ के बोलौँ पनि भइरहेछ कि, त्यसकारण तिम्रो लागि चाहिँ म पुरानै एउटा चाहिँ मेरो कमेन्ट म चाहिँ रिपिट गर्छु। केभिन, तिमी चाहिँ कलाकार हो यार।
Thank you so much, sir. Thank you. Means a lot.
किनभने तिमीले अहिले गाइराख्दाखेरि तिम्रो यो डाइनामिक्सहरू यस्तो कानमा होइन कि सिधै मनमा आएर छोइरहेछ मेरो।
Thank you, sir. Thank you so much.
है, Thank you.
यो पनि पुरानै पानाबाट पल्टाएर निकालिएको comment. Thank you very much. ओहो, मजा आयो। अब पालो ब्रेकलाई खास बनाउने, किनकि एउटा चिसो कोक भए ब्रेक हुन्छ खास। ताली बजाउनुहोस्।
तिम्रो ओठलाई छुएर निस्किँदा हरेक झुटो रङ्गिन साँचो भो। तिमीलाई अँगाले यस्तो लाग्यो कि मेरो संसार तिमी हौ।
हाँसिदेऊ आशाले बोलायो, देखाउँदैछु हेर्न खोजिदेऊ।
घरमा साथ कोकसँग खास।
Welcome back after the break. You are watching Coca-Cola presents Nepal Idol Season 3 powered by NIC Asia and Dish Home. अब प्रस्तुति लिएर आउँदैछिन् सज्जा चौलागाई।
तिम्रो ओठलाई छुएर निस्किँदा हरेक झुटो रङ्गिन साँचो भो। तिमीलाई अँगाले यस्तो लाग्यो कि मेरो संसार तिमी हौ। यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितो। मुस्कानले सजाउला तिमीलाई बिरती भाका गुनगुनाउँदै। बन्द आँखाका सपनी पनि तिम्रै आकृति कोरी दिन्छ।
तिम्रो ओठलाई छुएर निस्किँदा हरेक झुटो रङ्गिन साँचो भो।
And that's a respect performance, Sajja. My God. Look at Indira. Indira, तपाईँको कमेन्टबाट सुरु होस् न त।
कहाँ कहाँ पुगे पुगे म त।
है।
एकदमै यस्तो क्ल्यारिटी छ, रेन्ज पनि राम्रो छ, भोइसको गेन कति राम्रो छ, थ्रो कति राम्रो छ, सफ्ट गाउँदा उस्तै राम्रो छ, हाई जाँदाखेरि उत्तिकै स्मुथली जान्छ। यो को हो के म्याम तपाईँ? यस्तो राम्रो गायो साँच्चै।
नमस्ते, म सज्जा चौलागाई।
यस्तो के भनौँ, स्पिचलेस भएँ म, एकदम स्पिचलेस भएँ। मलाई कता लिएर गयो कि सज्जाले, एकदम ट्राभल गराइरहेको थियो आफूसँगै त्यो फ्लोमा।
Thank you ma'am.
कस्तो कस्तो आफ्नो भन्छ नि, हरेक यो सुरहरूको एउटा एउटा चक्रसँग सम्बन्ध छ भनिन्छ होइन, त्यो हरेक चक्रलाई टच गरेर गए जस्तो लाग्यो यो गीतले।
Thank you ma'am.
आज तपाईँहरूले एकदमै चमत्कार गरिरहनु भएको छ सबैजनाले स्टेजमा है।
Thank you ma'am.
Indira Speechless होइन?
Very nice.
स्पिचलेस हुँदाखेरि अलिक कम बोल्नुपर्ने होइन?
उसको स्पिचलेसै अर्को टाइपको हो कि, म स्पिचलेस भएँ भनेर 1 घन्टा स्पिच दिन्छ उसले।
आउट अफ वर्ड्स भन्ने
कालीजी,
पख्नु, अब बोल्नु न तपाईँ अब।
कि म स्पिचलेस भन्दिनँ। खासमा कस्तो लाग्छ भने नि सज्जा, तपाईँहरूले यहाँ गाइराख्नु भएको छ, योभन्दा अगाडिको सिजन, त्योभन्दा अगाडिको सिजन, हामी जति नेपाल आइडल गऱ्यौँ नि, सबैजनाको एक एकवटा आफ्नो आफ्नो खुबी छ, सबैजना आफ्नो हिसाबले लागिरहनु भएको छ। तर हाम्रो इन्डस्ट्री यति सानो छ अथवा हामीसँग कहिलेकाहीँ त्यो इन्सेक्युरिटी को कारणले होला, फाइनेन्सियल इन्सेक्युरिटिज होस् अथवा अब धेरै कारणहरूले होइन, आफूले भने जस्तो गीत गर्न पाइरहेको छैन कि भन्ने जस्तो फिल हुन्छ। किनभने हामीले धेरै राम्रो सिङ्गरहरूलाई यो स्टेजमा देखिसक्यौँ होइन, उहाँहरूले पर्फर्म गरिसक्नुभयो, उहाँहरूसँग नेपाली म्युजिक इन्डस्ट्रीलाई धेरै हाइटमा लैजान सक्ने क्षमता छ। त्यो क्षमता भएको मान्छेहरूमध्ये तपाईँ पनि एउटा हो होइन।
Thank you sir.
यो नेपाल आइडलभन्दा पछाडि चाहिँ तपाईँले के गर्नुहुन्छ भन्ने कुरा तपाईँको आफ्नो सोचमै भर पर्छ। त्यसै कारणले म त भन्छु सज्जा चौलागाईले त्यस्तो गीत नगाओस् जसमा सज्जा चौलागाई नदेखियोस्। केही वर्षपछि अझ पनि एउटा प्राउड फिल गर्न सकौँ।
Thank you sir.
एकदम राम्रो गाउनुभयो आज।
Thank you.
You sir.
सज्जा, मेरो लागि चाहिँ तिमी चाहिँ नि अब नेपाल आइडल हो आजको लागि।
हजुर,
किन भन्दाखेरि हेर, यति धेरै मान्छेको भिडमा फिमेलमा चाहिँ लास्टमा को छ भन्दाखेरि सज्जा मात्रै बाँकी रहेछ कि। एउटा सज्जा अनि एउटा इन्दिरा बाहेक कोही छैन।
तर इन्दिरालाई हामी आउट गर्न सक्दैनौँ, त्यसै गरी सज्जालाई पनि
जमेर बसेको छ।
अनि
सक्दैनौँ।
योभन्दा अगाडिको सिजनमा अब अस्मिता भयो होइन, उसले पनि अहिले चाहिँ नि को फिल्डमा एकदम आफूलाई एकदम प्रुफ गर्दैछन् होइन। मलाई जहाँसम्म लाग्छ तिमी पनि एकदमै राम्रो सिङ्गर छ नि भनेर चाहिँ नि चिनिने छ भन्ने चाहिँ नि मलाई धेरै ठुलो आश छ तिमीमाथि।
सज्जाले पनि गाइरहेछ नि, रेगुलरली रेकर्डिङ गरिरहेछ है सज्जा।
हो र?
एक दुईवटा गरिरहेछ।
अनि हुँदा हुँदा उसले
अनि
दिनको
तिजको गीत पनि गायो अरे।
हो,
सज्जाले तिजको गीत कसरी गायो होला सुन्नु।
म चाहिँ नि सज्जालाई चाहिँ अहिले यहीँबाट चाहिँ नि मेरो केही गीतहरू चाहिँ नि गाउन चाहिँ म रिक्वेस्ट गर्नु मन छ मलाई।
सर एकदम तपाईँलाई धन्यवाद। Thank you sir.
सज्जा, एउटा कुनै शब्द नआएपछि के भन्ने, तिमी कलाकार हो तिमी पनि
हजुर,
स्पिचलेस, स्पिचलेस,
कलाकार
thank you sir.
है त।
Thank you.
Thank you.
Thank you sir.
यही भनेको थिएँ मैले कि स्पिचलेस भयो क्या, के भनौँ के भनौँ भयो।
हो हो हो।
होइन, त्यो 1 घन्टा बोलिसकेपछि स्पिचलेस को हुन्छ भने कसरी हुन्छ 1 घन्टा बोलेपछि स्पिचलेस?
सबैजना कस्तो अर्कै भइसक्यो, उहाँ चाहिँ सुध्रिनु भएन छ।
स्पिचलेस 1 घन्टा बोलेपछि, 1 घन्टा बोलेपछि स्पिचलेस भन्ने मान्छे सुध्रिने कि म सुध्रिने?
139औँ दिन कहाँ 1 घन्टा बोलेँ मैले, कस्तो बोल्नुपर्ने मान्छेमा त थोरै पो बोलिरहेको त झन् यो।
ए थोरै बोलाइ नै स्पिचलेस हो।
ठिकै छ, यो यसै पनि वार्मअप एपिसोड हो, तपाईँहरू वार्मअप गर्न सक्नुहुन्छ।
अनि यो वार्मअप चाहिँ नि यो कन्टेस्टेन्टहरूको लागि पनि हो अनि जजहरूको लागि पनि हो।
आगामी एपिसोडदेखि चाहिँ प्लिज
वार्मअप चाहिँ नि है।
त्यस्तै लागिरहेको छ मलाई पनि।
कन्टेस्टेन्टहरू चाहिँ अल वार्मड अप नै हो। तपाईँहरूलाई चाहिँ
We are warming.
होइन, उनीहरू त घरमा बसेर प्र्याक्टिस गर्छन् होइन, अब हामी घरमा बसेर यो जजमेन्टको प्र्याक्टिस गर्नु पनि मिल्ने।
कसरी प्र्याक्टिस गर्ने? उनीहरूले हामीलाई गीत पठाएको छ र हामी त्यहाँ जज गर्नुलाई होइन। Anyway, thank you very much Sajja, तपाईँ जान सक्नुहुन्छ।
okay.
Thank you. अब आजको अन्तिम प्रस्तुति लिएर आउँदैछन् नेसन पुन मगर।
ओइलिएको फुललाई घामले छुन्न, नमिठो सपना हो सोचिदेऊ न, तिमीले चाहेको खुसी लिएर आइदिन्छु, हराएको हाँसो खोजिदिन्छु म। हाँसिदेऊ आशाले बोलायो, देखाउँदैछु हेर्न खोजिदेऊ, नडराऊ अँध्यारो हरायो, बिर्सिदेऊ पुराना यादहरू, सबै कथाको अन्त्य खुसी हुन्न, नमिठो सपना हो सोचिदेऊ न, ओइलिएको फुललाई घामले चुन्न, नमिठो सपना हो सोचिदेऊ न, तिमीले चाहेको खुसी लिएर आइदिन्छु, हराएको हाँसो खोजिदिन्छु म। मुस्कान तिम्रो मुस्कान याद भो, घाम ढल्के झैँ मन अँध्यारो भो, तस्बिर तिम्रो तस्बिर बाँकी भो, सपनामा तर्से झैँ मन आतियो, ओतलिए बर्सियो झरी, सिमसिमे पानी लाग्छ बाढी, कतै फर्किन्छौ त मतिर तिमी, आजले हिजो बिर्से झैँ बिर्सिने हौ कि, आजले हिजो बिर्से झैँ बिर्सिने हौ कि, आजले हिजो बिर्से झैँ बिर्सिने हौ कि, आजले हिजो बिर्से झैँ बिर्सिने हौ कि। Thank you.
Nice. Welcome back.
Nation bright छ, एकदमै ब्युटिफुल सङ है। अब हाम्रो अहिलेको अपकमिङ जुन जेनेरेसन हुनुहुन्छ, समवेयर उहाँलाई एकदमै मनपर्ने genre, specially the writing style हुन्छ नि, जुन लेखन छ एकदम डिफ्रेन्ट छ अहिलेको, इभन कम्पोज होइन, त्यो सिङ्गिङ स्टाइल एकदमै त्यो तपाईँले अप टु ट्रेन्ड भनौँ न, ट्रेन्डमै बसेर गाउनुभयो। I really love that. Somewhere मलाई के फिल भयो भने आर्टिस्टहरूको कस्तो हुन्छ भने, जस्तो यो गिटारको कुरा गरौँ, कसैलाई चाहिँ they need the guitar कि त्यो एउटा आफूलाई नोट चाहिए जस्तै गरी एउटा गिटार चाहिँ चाहिन्छ, त्यो चाहिँ their part of their being नै भनौँ कि त्यो आर्टिस्टको। तर कसै कसैलाई कहिलेकाहीँ त्यही गिटारले अलिकति डिस्ट्र्याक्ट गरे हो कि जस्तो पनि हुन्छ, यदि हामीले यसरी कम्पिटिसनमा जब हामी गाउन उत्रिन्छौँ स्टेजमा, समवेयर मलाई कता कता यसले अलिकति डिस्ट्र्याक्ट गर्यो कि तपाईँलाई, समवेयर तपाईँको फोकस 100% तपाईँको पर्फर्मेन्समा नगएको हो कि। ओभरअल यो performance was really nice, really really nice. यति दिनपछि सुन्न पाउँदा खुसी छु म।
Kaliji.
Nation, thank you. सायद पहिलोपल्ट होला यहाँ एलिमेन्ट्सको गीत बजेको हो यो स्टेजमा। यदि तपाईँहरूले एलिमेन्ट्स ब्यान्डको बारेमा जानकारी छैन भने एकपल्ट सर्च गरेर हेर्नुहोस्। They are simply awesome अहिलेको टाइममा उनीहरूको म्युजिक होइन। म चाहिँ पर्सनली उहाँहरूको फ्यान पनि हो। उहाँहरूले जे गरिराख्नु भएको छ एकदमै पर्फर्मेन्स बेसको ब्यान्ड छ उहाँहरूको, थोरै मान्छेहरू तर एकदमै टाइट म्युजिक छ अनि एकदम सोलफुल पनि छ उहाँहरूको प्लेइङदेखि लिएर पर्फर्मेन्स नै। अब नेसनको केसमा चाहिँ कस्तो भयो भनेदेखि मलाई फर्स्ट सङ चाहिँ अलिकति कनेक्ट भएन जसरी उहाँले पर्फर्म गर्नुभएको थियो है त्यो हिसाबले। तर त्यसपछि तपाईँ बिर्सिने हौकीमा आएपछि चाहिँ म बल्ल कनेक्ट भएको पाएँ तपाईँलाई। त्यति मात्रै हो, अरू कुरा त तपाईँ जब स्टेजमा देखिनुहुन्छ रकस्टार देखिनुहुन्छ, तपाईँको कन्फिडेन्स देखिन्छ, सबै कुरा देखिन्छ। जे होस् रमाइलो भयो नेसन। यो स्टेज नै यस्तै हो, सोचेको कुरा कहिले हुँदैन, कहिले नसोचेको कुरा हुन्छ होइन।
Thank you sir.
New sir.
मलाई कस्तो लाग्यो भनेदेखि नेसनले चाहिँ नि अब धेरै पटक चाहिँ नि एकदमै 100% 100% चाहिँ धेरै पटक दियो तिमीले कि कहिलेकाहीँ तिमी चाहिँ नि अब 99सम्म आयो भने पनि हामीलाई अलिक के नपुगेको जस्तो हुँदो रहेछ। तिमी 98, 97सम्म त्यो भनेको कम चाहिँ नि होइन कि नेसनले चाहिँ जहिले पनि 100 दिएको चाहिँ नि म चाहिँ नि हेर्न चाहन्छु।
Thank you very much Nation, तपाईँ जान सक्नुहुन्छ आफ्नो स्थानमा। Thank you. So जजेस, तपाईँहरू तयार हुनुहुन्छ performance of the day announce गर्नको लागि? ह्यासट्याग कोकसँग खास पर्फर्मेन्स अफ the day कसले पाउँदैछन् त?
आजको पर्फर्मेन्स अफ the day हामीले डिसाइड गरेको छौँ।
मेरो लागि चाहिँ नि आजको जसले पाउँदैछन् होइन, उसले चाहिँ नि मेरो लागि चाहिँ नि एकदम नेक्स्ट लेभलकै सिङ्गिङ चाहिँ नि उसले मतलब चाहिँ नि गाएको चाहिँ मैले महसुस गरेको छु। इन्दिरा, तिमीलाई?
मेरो पनि त्यही हो सर, कपी पेस्ट।
म त स्पिचलेसै भयो
है।
सो कसले त? Please announce the name.
Hashtag Praveen Bedwal.
Praveen Bedwal.
Praveen Bedwal. Praveen स्टेजमा आइदिनुहोस् प्लिज। Thank you दर्शकवृन्द, हामी त्यही जोस, त्यही उमङ्ग, त्यही ऊर्जा लिएर नेपाल आइडल सिजन 3 को बाँकी अंश सुचारू गर्न तपाईँहरू समक्ष आएका छौँ। आशा छ तपाईँहरूले त्यही माया, त्यही स्नेह, त्यही प्रेमका साथ हामीलाई साथ दिनुहुनेछ। आजको लागि नेपाल आइडलको एपिसोड यति नै। Thank you very much for watching. Good night.
It's an AP1 presentation.
Coca-Cola presents Nepal Idol Season 3. घरमा साथ कोकसँग खास। Powered by NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। डिस होम खुसी अन गरौँ। In association with Canvas International College, integrated effort for academic excellence.
Supported by Baba Refined Sunflower Oil, Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। उत्कृष्ट गहुबाट तयार गरिएको ज्ञान चक्की आटा। हिरो डोइटले नजिक ल्याउँछ। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। Home appliances partner Baltra Home Appliances. Life insurance partner, उपचार खर्च अब सिटिजन लाइफले गर्छ। Citizen Life Insurance. Skin care partner Himalaya moisturizing aloe vera face wash. Beauty partner Osia Herbals Phytolite cream, better skin always. Digital payment partner Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै। Noodles partner 2 PM Noodles, life छ awesome. Paint partner Berger Silk Glamour, वालहरू होइन यादहरू हुन्। Hospitality partner Akama Hotel, experience the fusion of luxury, heritage and hospitality. Makeup partner Makeup Studio, Professional Amsterdam. Sponsorship marketing, Teligence, intelligence in televisual advertising. Advertisement marketing, AdPad Media Marketing. Fashion partner Eagle Eyes Fashion House. World Tour partner Grishma Broadcasting. Exclusive voting partner Respect and Rise. Media partner Annapurna Post.